धेरै दिनपछिको, अझ भनौँ महिनौँ पछिको नमस्कार सम्पूर्णमा। आज अन्तर्राष्ट्रिय महिला हिंसा अन्त्य दिवसको उपलक्ष्यमा 16 दिने हिंसा अन्त्यको विभिन्न अभियानहरू चलिरहेको अवस्थामा यहाँहरू समक्ष हिंसाको बारेमा केही स्पष्ट पार्नको लागि म यहाँ आएकी छु है। हिंसा भन्नाले विशेष गरेर यो अन्तर्राष्ट्रिय महिला हिंसा अन्त्य भएको हुनाले चाहिँ विशेष गरेर अन्य लिङ्ग, पुरुष वा अन्य लिङ्गहरूका मानिसहरूले महिलाहरूप्रति गरिने शब्दबाट, वाक्यबाट, त्यस्तै गरेर चिठी पत्रबाट र आजभोलि अनलाइनका माध्यमद्वाराबाट पनि जुन प्रयोगको कारणले गर्दाखेरि महिलाहरूको मन दुख्ने, शरीरमा चोट पुग्ने र दिमागमा असर पर्ने, दिमागमा चोट पुग्ने जस्ता क्रियाकलापहरू हुन्छ भने त्यसलाई चाहिँ नि हिंसा भनेर भनिन्छ। हामीले यो हप्तामा चाहिँ विशेष गरेर अरू अन्य लिङ्गहरूबाट महिलाहरूमा कस्तो हिंसा हुन्छ भन्ने बारेमा कुरा गर्छौँ र जोसुकै पुरुष वा तेस्रो लिङ्गी जोसुकै व्यक्तिहरूबाट पनि महिलामा चाहिँ अवाञ्छनीय, अमानवीय किसिमका शब्द वाक्यहरूको प्रयोग गरेर उनीहरूलाई चोट पर्ने क्रियाकलापहरू गर्छन् र कहिलेकाहीँ त शारीरिक वा यौन अङ्गहरूमा नै चोट पुग्ने किसिमका कार्यहरू गर्छन्। जस्तै यो बलात्कारको कुराहरू हुन्छ, त्यस्तै गलत छुवाई, ब्याड टच भनेर भनिन्छ, यस्तो किसिमको क्रियाकलापहरू पनि हुन्छ भने फोहोर शब्दहरूको प्रयोग अनि गलत, अवाञ्छित वा फोहोर दृष्टिहरू लगाउने, घिनलाग्दा व्यवहारहरू गर्ने, यी सम्पूर्ण कुरालाई चाहिँ हामीले हिंसाको रूपमा लिन सकिन्छ। यो चाहिँ महिलाको सवालमा मात्र होइन कि पुरुषको सवालमा पनि यस्ता गतिविधिहरूलाई चाहिँ हामीले हिंसाको रूपमा चाहिँ लिन सकिन्छ। अब यो हिंसाले चाहिँ मानसिक स्वास्थ्यमा कसरी असर पर्छ भन्नेमा चाहिँ हामीले जोडेर हेर्नुपर्ने हुन्छ। कुनै पनि शब्द वा व्यवहारको कारणले गर्दाखेरि मानिसको मन र मस्तिष्कमा नराम्रो लाग्छ, अहिले वर्तमान अवस्थामा नराम्रो लाग्छ र धेरै लामो पछिको समयसम्म पनि दिमागमा असजिलो, नराम्रो, दुःख लाग्ने, चोट पुग्ने किसिमले लामो समयसम्म नरमाइलो यादहरू रहिरहन्छ भने यसले मानसिक रूपमा चाहिँ नि असर परेको हामीले मान्नुपर्छ। र वर्तमानमा त हामीलाई नराम्रो लाग्ने, रुन मन लाग्ने, दुःख लाग्ने त्यस्ता किसिमका ऊ भइहाल्यो र यस्ता किसिमका गतिविधिहरू हामीले धेरैजसो चाहिँ भन्नु हुँदैन, लुकाउनुपर्छ वा भोलि पर्सि भनौला भनेर राख्दा राख्दै यदि हाम्रो आफ्नो मस्तिष्कमा नै त्यो दबेर रहन गयो भने यसले भविष्यमा अझ ठुलो विकराल रूपमा चाहिँ मानसिक समस्या जस्तै डर लाग्ने र धेरै मात्रामा चाहिँ डिप्रेसन हुने यस्तो समस्याहरू ल्याउँछ र यी रोगहरूसँग सम्बन्धित जटिलताहरू, नराम्रो भयावह परिणामहरू चाहिँ हामीले हाम्रो समाजमा देख्ने गर्दछौँ। जस्तै आत्महत्या पनि त्यो महत्त्वपूर्ण चाहिँ जटिल क्रियाकलाप वा जटिल उदाहरणको रूपमा चाहिँ नि लिन सकिन्छ। त्यसैले हामीले के बुझ्न जरुरी छ भने हाम्रो समाजमा अब के हिंसा हो के होइन भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ र कोही पनि कुन व्यक्तिलाई कसले गर्यो भने त्यसलाई हिंसा मान्ने र कुनलाई नमान्ने भन्ने कुरा पनि बुझ्न चाहिँ जरुरी छ। उदाहरणको लागि हाम्रो फोन गर्ने समय कुन बेलामा कसलाई फोन गर्ने भन्ने एउटा निश्चित हुन्छ। जस्तै कोही मान्छेले चाहिँ तपाईँलाई, अरू अपोजिट लिङ्गको मानिसले तपाईँलाई सधैँभरि दिउँसो चाहिँ नि होइन, राति मात्रै फोन गर्छ भने त्यो पनि एक किसिमको तपाईँलाई यदि त्यो राति गरेको फोन मन पर्दैन भने त्यसलाई पनि हामीले हिंसाको रूपमा चाहिँ नि लिन सकिन्छ। त्यसकारण कुन के कामको लागि कतिखेर कुराकानी गर्ने, फोन गर्ने भन्ने हुन्छ। अब यो पुरुषले महिलालाई गरेको मात्रै भन्ने हुँदैन कि महिलाले पुरुषलाई फोन गर्ने, क्रियाकलापहरू गर्ने, अवाञ्छित शब्दहरू प्रयोग गर्ने, त्यसलाई पनि हामीले चाहिँ हिंसाको रूपमा बुझ्नु पर्दछ। उदाहरणको लागि एउटा महिलाले कोही पुरुषलाई चाहिँ नि राति 12, 1, 2 बजे मलाई यो समस्या भयो, यस्तो भयो, मेरो शरीर चाहिँ काँपिराखेको छ, मलाई सहन गाह्रो भइरहेछ, मलाई दुःख पीडा भछ भनेर सम्बन्ध नभएका, पारिवारिक सम्बन्ध नभएका, बजारमा चिनेका मान्छेहरूले गर्छन् भने त्यसलाई हामीले तपाईँहरू के भन्नुहुन्छ, हिंसा हो वा साधारण गतिविधि हो, यो कुरा पनि हामीले बुझ्न जरुरी हुन्छ। त्यसकारण हामीले विशेष गरेर चाहिँ हाम्रो देश समाजको परिस्थिति।
चाहिँ महिलाहरूलाई हुने यो गतिविधिलाई, यो नराम्रो कुराहरूलाई चाहिँ हामीले हिंसाको रूपमा लिन सकिन्छ होइन। तर पुरुषहरूमा पनि के यस्तो भएको छ भने यसरी राति सम्पर्कमा आउने महिलाहरू पनि पुरुषले गरेको हिंसा मान्ने वा महिलाले पुरुषलाई गरेको हिंसा मान्ने भन्ने कुराहरू पनि एउटा हुन्छ। अर्को यहाँहरूले सुन्नुभएको छ होला कि हाम्रो काम गर्ने ठाउँ कार्यस्थलमा पनि नराम्रो व्यवहारहरू वा नराम्रो गतिविधि, नराम्रा शब्द वाक्यहरूको प्रयोग हुन्छ भने त्यसलाई पनि हामीले कार्यस्थलको हिंसा, वर्क प्लेस भाइलेन्स भनेर भनिन्छ। धेरै जागिर खाने महिलाहरूले यस्ता किसिमको अवस्था वा समस्या भोग्नु भएको हुनसक्छ। जस्तै फोहोर शब्दहरूको प्रयोग गर्ने, त्यस्तै गरेर महिलाको टोयलेटमा चाहिँ पुरुष गएर प्रयोग गरिदिने ताकि महिला ठ्याक्कै टोयलेट छिर्दाखेरि उसँग जम्का भेट होस्। त्यस्तै गरेर टोयलेटको ढोका नलगाइकन चाहिँ दिसा पिसाब गरिदिने, यस्ता किसिमका व्यवहार भनेको महिलालाई चाहिँ नि हेर्दाखेरि त प्रत्यक्ष रूपमा के गरेको छ र महिलालाई भन्ने देखिन्छ, तर यसले चाहिँ ह्यारास गर्ने र इन्डाइरेक्ट हिंसा गर्ने किसिमका गतिविधिहरू हुन्। त्यसैले हामीले यो हिंसालाई अब कसरी कम गर्ने वा कानुनी रूपमा के गर्ने भन्ने पनि हुन्छ। हामी एउटा अभिभावक वा समाजको जिम्मेवार व्यक्तिको हैसियतले हामीले के गर्नुपर्छ भने हिंसालाई घरैदेखि रोक्नुपर्ने हुन्छ र हिंसात्मक गतिविधिलाई भोलि भनौँला, भोलि यो कार्य गरौँला भनेर होइन, भोलि होइन, हामीले आजै गर्नुपर्ने हुन्छ। त्यसैले त भनेको छ, महिलालाई यदि हिंसात्मक गतिविधिबाट आफ्नो ज्यान जोखिममा पर्यो भने ज्यान सुरक्षाको लागि महिलाले जे पनि गर्न सक्छ। यो चाहिँ हरेक महिलाहरूले चाहिँ बुझ्नु जरुरी छ, चेतना हुनु जरुरी छ। चेतना पुर्याउने काम चाहिँ नि हाम्रो हो। त्यस कारणले राज्यले त्यति पनि हामीलाई छुट दिएको छ कि हाम्रो शरीर, हाम्रो अङ्गहरू बचाउने चाहिँ हाम्रो पहिलो प्राथमिकता हुन्छ भन्ने एउटा हामीले बुझ्नुपर्ने हुन्छ। अर्को चाहिँ हामीले घरैदेखि कुरा गर्दाखेरि हामीले छोरा छोरीहरूलाई नै यो चाहिँ हिंसा अनुरूपको क्रियाकलाप हो, यस्तो कसैले गर्यो भने सहन हुँदैन भन्ने कुरा सिकाउनु पर्ने हुन्छ, बार बार सिकाउनु पर्ने हुन्छ र साना साना प्रश्नहरूबाट सोध्नु पनि पर्ने हुन्छ। केही गरी उनीहरू हिंसामा पऱ्यो भने तपाईँलाई खुरु खुरु स्कुलमा पढेको जस्तो गरेर त बताउँदैनन्, उनीहरूले एन्सर बताए जसरी बताउँदैन। हामीले क्रस क्वेसनहरूबाट पनि कतै मर्कामा परेका छन् कि भनेर सोध्नुपर्ने हुन्छ। त्यति मात्रै होइन, टुलु टुलु आफ्ना बच्चाहरूलाई 5 मिनटसम्म लगातार हेरेर निहाल्नुहोस्, कतै ऊ हिंसामा परेर उसले बोल्न नसकेको त होइन, बोल्न नसकेर अरू लक्षणहरू त देखाएको छैन भनेर फरक फरक चाहिँ कोणबाट तपाईँले हेर्नुपर्ने हुन्छ। किनभने बच्चा बुढाबुढीहरूले चाहिँ आफ्ना कुराहरू सजिलै भन्न सक्दैनन् जति जवान महिलाहरूले भन्न सक्छन्। त्यस कारणले गर्दा हामीले घरबाट त्यो गर्नुपर्ने हुन्छ भने समाजमा पनि हामीले इभन त्यो बाटो हिँड्दाखेरि वा होटलहरूमा खाँदाखेरि, त्यस्तै यात्रा गर्दाखेरि यस्ता साना साना हिंसात्मक क्रियाकलापहरू हामीले भोग्नु पर्यो भने त्यसलाई भोलि भनेर राख्नु हुँदैन। आज नै हामीले चाहिँ त्यसलाई अगाडि कुरा छलफलमा लिएर आउनुपर्ने हुन्छ। आफूलाई चित्त नबुझेको कुराहरू पनि भन्नुपर्ने हुन्छ। त्यसैले समग्रमा भन्नुपर्दाखेरि महिलाको हिंसा अन्त्य गर्नको लागि साथसाथै हामीले पुरुषलाई पनि हिंसा गर्नु हुँदैन भन्ने पनि ज्ञान लिँदै यो हिंसात्मक गतिविधिहरूलाई अन्त्य गर्नको लागि सबभन्दा पहिलो हतियार भनेकै हामीले चेतना जगाउनु पर्ने हुन्छ। र आफ्नो राज्यको, आफ्नो देशको कानुनी व्यवस्था के छ त हिंसाबाट बच्नको लागि र हिंसा भइहाल्यो भने हामीलाई बचाउनको लागि के छ त भन्ने कुरा पनि हामीले हरेक घर घरमा, स्कुल स्कुलमा चाहिँ पुर्याउन जरुरी हुन्छ र हिंसालाई आजै छलफलमा ल्याउनु पर्ने हुन्छ र भोलि कुर्नु हुँदैन। यसरी सामूहिक रूपमा मिलेर अनि कानुनी गतिविधिमा पनि गएर हामीले हिंसात्मक गतिविधिलाई चाहिँ बचाउने र हिंसालाई सधैँको लागि अन्त्य गर्नुपर्ने हुन्छ। अन्तमा म सानो उदाहरण दिन्छु। एउटा डिभोर्स भएको महिलालाई अब यो डिभोर्स भयो, जोसँग पनि बिहे गर्छ होला भनेर राति केटाहरूले फोन गर्छन् रे भनेर नेपालकै चिर परिचित महिलाहरूले भनेको सुनेको थिएँ मैले। अनि त्यो कारणले गर्दा पनि उसले पछि बिहे गरिदियो अरे के हो। एउटासँग छुट्टियो भने तपाईँसँग बिहे गर्नको लागि ऊ अलग भएको होइन नि त, अनि रातभरि तिम्रो फोन कुरेर बस्नको लागि। त्यसैले हाम्रो समाजका जवानहरूले, पुरुषहरूले के बुझ्न जरुरी हुन्छ भने कोही पनि व्यक्तिलाई कतिखेर फोन गर्ने, कसो गर्ने भन्ने कुरा हामीले जान्न जरुरी हुन्छ र एउटालाई छोड्ने भनेको अर्कोलाई अँगालो हाल्नलाई तपाईँको फोन ती महिलाहरू जस्ताले रातभरि स्वीकारेर बस्दैनन्। त्यसकारण हिंसा अन्त्य गर्नको लागि हामी सबैजना एकजुट हौँ भन्दै अहिलेलाई बिदा हुन्छु। नमस्ते।